नमस्कार है। तपाईँहरू सबैलाई थाहै छ, जनआन्दोलन पार्टीले 2016मा पर्जापट्टा विषय लिएर कमान बस्ती, सिन्कोना बगान सबैलाई समेटेर डिएम अफिस अघि है 17 दिनसम्म कन्टिन्यू धरना बसेका थिए। अभाग्यवश यसलाई त्यस्ताका नेताहरूले सफल हुन दिएन। यो एउटा हाम्रो निम्ति दुर्भाग्यको कुरा थियो। तर जनआन्दोलन पार्टीले यो न्यायोचित मागलाई कदापि त्याग्ने छैन। हालै सम्पन्न भएको उपचुनावमा घोषणा गरिएको थियो कि जमिनको पर्जापट्टा विषय लिएर काम लगातार गर्नेछौँ। साथै 2014मा विशेष कमानको पर्जापट्टा विषय लिएर जोइन्ट फोरम गठन गरेर यसको घटक दल भएर जनआन्दोलन पार्टीले यो पर्जापट्टा विषय लिएर काम गरिरहेको थियो र यसलाई फेरि निरन्तर दिनको निम्ति आज दिनाङ्क 11/6/2019मा हामीले समस्त पहाडको विभिन्न जग्गामा पर्जापट्टा विषय लिएर तयार गरेको चिठी हामीले आरआई मार्फत डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई बुझाउने कार्यक्रम सुरु भएर यसलाई लगातार रूपमा गर्नेछौँ। अनि विशेष कुरा के भन्दाखेरि यो चिठीमा हामीले अहिले पर्जापट्टा त अहिले भइहाल्ने विषय होइन, तर हामीले गभर्मेन्टलाई एउटा बिन्ती, यसमा रिक्वेस्ट गरेको छौँ कि पोजेसन सर्टिफिकेट चाहिँ हाम्रो मान्छेलाई दिया जाओस् भनेर। र एउटा जुन चाहिँ जमिनको पर्जापट्टाको विषय छ है, एउटा समस्त पहाडका जनताले एउटा सोच्ने विषय हो। विशेष कमानका हाम्रो जति पनि खटिखाने मजदुरहरू छ, उनीहरूको लागि एउटा ठुलो विषय हो। हालैमा बीजेपी गभर्मेन्टले एनआरसीको कुरा गरेर यसमा 1950 सालदेखिको जुन चाहिँ जमिनको पर्जापट्टा कागजपत्र कुरा गरिरहेको छ, यसमा चाहिँ हामी गोर्खाहरूले विशेष त यो एनआरसी विषय लिएर र यो जुन चाहिँ पर्जापट्टाको विषय छ, यसमा चाहिँ हामीले सोच्नुपर्ने अनि सिरियस भएर यो जुन चाहिँ पर्जापट्टाको विषय छ, यसमा चाहिँ जनता अघि आउने हामी जनआन्दोलन पार्टी जनतालाई आह्वान गर्छौँ। र हामी के भन्छौँ भन्दाखेरि यो जुन चाहिँ पर्जापट्टाको विषय छ, यसलाई सफल बनाउनका निम्ति विशेष कमानका जनताले हामी जनआन्दोलन पार्टीलाई सहयोग गरिदिने हामी यहाँबाट अपिल गर्छौँ। अनि अर्को एउटा विशेष कुरा के थियो भन्दाखेरि 105 दिन बन्द अवधिमा है सबै कर्मचारी वर्गहरूले आफ्नो वेतन पाए, तर हाम्रो कमानमा खटिखाने मजदुरहरूले जुन चाहिँ 105 दिनमा भएको क्षतिपूर्ति है, उनीहरूले केही पनि पाएको छैन। र हामी सरकार पक्षलाई हामी जनआन्दोलन पार्टी यो रिक्वेस्ट बिन्ती चढाउन चाहन्छौँ कि यो कमान बस्तीको जुन चाहिँ 105 दिनको बन्द अवधिमा कमानको हाम्रो खटिखाने मजदुरहरूले जुन चाहिँ सहुलियतहरू पाएन है, त्यो विषयमा एकपल्ट सोचेर त्यो जुन चाहिँ 105 दिनको क्षतिपूर्ति छ उनीहरूलाई दिया जाओस् भन्ने हामी निवेदन गर्छौँ।